मान्य सदस्यहरू, त्यो अहिले यहीँ आएर बिरामी हुनुभएको कि के हो? यहीँ आएपछि हो? त्यो हस्पिटलतिर लानुपर्ने व्यवस्था के मिलाउनु पर्ने हो कि कस्तो छ? सचिवजी जानुभएको छ के अरे है?
म आफूलाई दाउमा राख्न चाहन्छु। मलाई मृ*त्युदण्ड दियोस् यदि समाजवाद निर्माण हुन सक्दैन भनेर भने। वर्ष तोकियोस्, यति वर्षभित्रमा समाजवाद निर्माण गर्न सकिएन भने म मृ*त्युदण्डमा जान तयार छु। सकिन्छ, सारा संसार त्यसै गरेर गइरहेको छ, भोकै मर्ने स्थिति चाहिँ छैन कहीँ पनि। तर यो नानी बाबुहरूले घरपुतली खेले जस्तो विषय पनि होइन। अध्यादेश जारी गर्दा प्रतिपक्षलाई पनि साथ लिनु राम्रो संस्कार मानिन्छ, तर यो सत्ताधारी पक्ष विपक्षका बीच रहेको व्यवहारमा भर पर्ने गर्छ। यस्ता विषयमा सदनको समय धेरै खर्च गर्नु उचित मानिँदैन। अहिले मुख्यतः हाम्रो राष्ट्रलाई चाहिएको विषय हो लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समृद्ध समाजवाद। यो दिशातिर कसैको ध्यान छैन, न सत्तापक्षको, न प्रतिपक्षको, न प्रमुख प्रतिपक्षको। यो संरचना निर्माण गर्न सकिन्छ, समाजवाद निर्माण गर्न सकिन्छ, समाजवादको संरचना निर्माण गर्न सकिन्छ।
मान्य सदस्य बामदेव गौतम, समय 5 मिनेट, त्यस पछाडि मान्य सदस्य पदम बहादुर परियार।
सम्माननीय अध्यक्ष महोदय, अहिले केही समयदेखि अध्यादेशै राजनीतिक माहौल बनेको छ। म अध्यादेश पक्षधर पनि होइन, विपक्षमा पनि लागेको छैन। यसको सैद्धान्तिक पक्ष थाहा छ। अध्यादेश मुख्यतः राज्य सञ्चालन सत्ताधारी शक्तिलाई सकारात्मक सहयोग पुग्ने गरी निर्माण गरिएको संवैधानिक संरचना हो। तर प्रजातान्त्रिक परिपाटी उल्लङ्घन नहोस् भनेर अध्यादेश जारी गर्न धेरै शर्तहरू पुरा गर्नुपर्छ। संविधान बमोजिम के कति सङ्ख्यामा अध्यादेश जारी गर्न सकिन्छ भन्ने विषयमा कुनै बार बन्देज संविधानमा छैन। तर यो नानी बाबुहरूले घरपुतली खेले जस्तो विषय पनि होइन। अध्यादेश जारी गर्दा प्रतिपक्षलाई पनि साथ लिनु राम्रो संस्कार मानिन्छ, तर यो सत्ताधारी पक्ष विपक्षका बीच रहेको व्यवहारमा भर पर्ने गर्छ। यस्ता विषयमा सदनको समय धेरै खर्च गर्नु उचित मानिँदैन। अहिले मुख्यतः हाम्रो राष्ट्रलाई चाहिएको विषय हो लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समृद्ध समाजवाद। यो दिशातिर कसैको ध्यान छैन, न सत्तापक्षको, न प्रतिपक्षको, न प्रमुख प्रतिपक्षको। यो संरचना निर्माण गर्न सकिन्छ, समाजवाद निर्माण गर्न सकिन्छ, समाजवादको संरचना निर्माण गर्न सकिन्छ। म आफूलाई दाउमा राख्न चाहन्छु। मलाई मृ*त्युदण्ड दियोस् यदि समाजवाद निर्माण हुन सक्दैन भनेर भने। वर्ष तोकियोस्, यति वर्षभित्रमा समाजवाद निर्माण गर्न सकिएन भने म मृ*त्युदण्डमा जान तयार छु। सकिन्छ, सारा संसार त्यसै गरेर गइरहेको छ, भोकै मर्ने स्थिति चाहिँ छैन कहीँ पनि। त्यसो भएर आजको आवश्यकता समाजवाद निर्माण गर्ने हो। पुँजीवादले समाजवाद निर्माण गर्छ, जन्माउँछ। सारा संसारभरि पुँजीवाद चाहिँ विकसित भएको छ। हाम्रो देशमा पनि पुँजीवाद आएर त्यो समृद्ध भएको छ। यहाँभन्दा अगाडि पुँजीवाद जान सक्दैन, यहाँभन्दा अगाडि जाने समाजवाद हो। तर हाम्रो देशको समाजवाद पुँजीवादसित सँगै बहुदलीय प्रतिस्पर्धात्मक राजनीतिक प्रणालीसित सँगै अगाडि बढ्ने हो, विकसित हुने हो। यो संरचना निर्माण गर्न सकिन्छ, समृद्ध समाजवाद निर्माण गर्न सकिन्छ। चाहिने यावत विषयवस्तु, श्रम, ज्ञान, विज्ञान र आवश्यक धन पनि हामी सँगै छ, हामी आफै निर्माण गर्न सक्छौँ। मैले ग्यारेन्टी फेरि पनि प्रस्तुत गर्न चाहन्छु, हामीसँग अहिले भर्खरै हामीले निर्माण गर्न चाहने हो भने हामीसँग 1400 खर्ब नेपाली रुपियाँ छ, निकाल्न सकिन्छ, प्रयोग गर्न सकिन्छ, समाजवाद निर्माण गर्न सकिन्छ। बाहिरबाट आधुनिक प्रविधि हामीलाई चाहिन्छ, त्यसलाई चाहिने वार्षिक 15-20 खर्ब अमेरिकी डलर हो, त्यो हामी कहाँ प्रत्येक वर्ष आइरहेकै छ। आगामी 10 वर्षभित्र नेपाल युरोपियन स्ट्यान्डर्डमा प्रवेश गर्न सकिन्छ। त्यसका निम्ति हामीसँग लगानी पुग्छ, प्रविधि ल्याइन्छ, देश विकासका निम्ति चाहिने साधन स्रोत सबै जुटाउन सकिन्छ। उपरोक्त अवस्थाका निम्ति खिचडी राजनीति परित्याग गर्नै पर्छ। यो खिचडी राजनीति भनेर भनेको के हो भने नेपाली कांग्रेस र नेपाल कम्युनिस्ट पार्टी दुईटा सिद्धान्त फरक छन् र कहिले चुनाव पनि सँगै गरेको छ, कहिले सरकार सँगै गरेको छ। जनताको बिचमा गएर त्यही भन्नुभएको हो। यदि जनताको बिचमा हामी फरक किसिमले गएका छौँ भनेर भने निर्माण पनि फरक किसिमले गर्नुपर्छ, जनताले जाँच्नुपर्छ हामी समाजवादको बाटोमा जान सक्छौँ होइन, समाजवाद निर्माण गर्न सकिन्न भनेर भने पनि जनताले जाँच्न पाउनुपर्दछ। त्यस भएर यो माघे सङ्क्रान्तिमा खिचडी चाहिन्छ, तर अरू बेलामा यो खिचडी राजनीति चाहिँदैन, यसलाई बहिष्कार गरौँ र हरेक पार्टीले स्वतन्त्र ढङ्गले जनताको बिचमा जाने, आफ्ना विचार राख्ने, त्यो विचारको आधारमा सङ्गठन निर्माण गरेर साँच्चीकै निर्माण गरेर देखाउने यस्तो ठाउँमा चाहिँ हामी जानुपर्छ। राजनीति सपाट श्रमिक बक्षीय बनाउनको निम्ति लागि परौँ। धन्यवाद।
मान्य सदस्य पूजा चौधरी, समय 5 मिनेट, त्यस पछाडि मान्य सदस्य बामदेव गौतम।
सम्माननीय अध्यक्षज्यू, हालै माघ 16 गते शहीद दिवस र माघ 5 गते मधेस प्रदेशमा 18औं बलिदानी दिवस मनाइएको थियो। देशको लागि आफ्नो जीवन बलिदान दिने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। साथै प्यालेस्टिनी लडाकु समूह हमासको नियन्त्रणमा 8 जना बिहिबार रिहा भएका छन्। इजरायल र हमास बीच जनवरी 15मा भएको युद्ध विराम सम्झौता अन्तर्गत बिहिबार 5 जना थाई नागरिक र 3 जना इजरायली नागरिक रिहा भएका छन्, तर यसमा पनि विपिन जोशी परेनन्। 2023 अक्टोबर 7मा बन्धक बनेका विपिन जोशीको रिहाईको लागि यही माघ 1मा इजरायल र हमास बीच दोस्रो युद्ध विराम हुने निश्चित भएपछि परराष्ट्र मन्त्रीज्यूले कतारका विदेश राज्यमन्त्रीसँग विपिनको रिहाईका लागि पहल गर्न अनुरोध गर्नुभएको थियो। चाँडोभन्दा चाँडो विपिन जोशीको रिहाई होस् भन्ने कामना गर्दछु। सम्माननीय अध्यक्षज्यू, आदिवासी जनजातिमा मगर पछिको दोस्रो बाहुल्य रहेको थारू जाति र हाम्रो देशमा चौथो जनसङ्ख्याको रूपमा रहेको थारू जातिको कुल जनसङ्ख्या राष्ट्रिय जनगणना 2078 अनुसार 18,07,124 र राणा थारू 83,308 गरी जम्मा थारूको जनसङ्ख्या 18,90,432 रहेको छ र प्रतिशतमा नेपालको जनसङ्ख्यामा 6.6% छ र मधेस प्रदेशमा थारू जातिको जनसङ्ख्या 5% छ।
र थारू भाषी थारू भाषा बोल्ने 4.17% रहेकोमा हालै 2081 साल 9 महिना 25 गतेको मधेस प्रदेशको प्रदेश निजामती सेवाका सहायक चौथो तहको खुल्ला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षाले विज्ञापनमा थारू कोटा हटाएको देखियो, जबकि योभन्दा अगाडिको वर्ष मधेसी कोटा 54%, दलित कोटा 17%, मुस्लिम कोटा 12%, आदिवासी जनजाति कोटा 6% र थारू कोटा 5% दिएको थियो। आर्थिक रूपले विपन्न खस आर्य 4% र अपाङ्गलाई 2% दिएको कोटा यसपालि यो हटाइएको देखियो थारू कोटा। त्यसैले प्रदेश निजामती सेवाका सहायक चौथो तह अप्राविधिक प्राविधिक पदको खुल्ला तथा समावेशी परीक्षामा थारू कोटा किन हटाइयो, म यो सम्बन्धित निकायलाई सम्माननीय अध्यक्षज्यू मार्फत निवेदन गर्न चाहन्छु। साथै मधेस प्रदेशमा बोलिने भाषामा पनि सबभन्दा धेरै मैथिली, त्यसपछि भोजपुरी, बज्जिका, नेपाली र त्यसपछि थारू भाषा बोलिन्छ। तर सरकारी कामकाजको भाषामा पनि थारू भाषा र उर्दू भाषालाई नसमेटिनु यो हाम्रो लागि दुःख छ। साथै त्यसैले म सरकार समक्ष निवेदन गर्न चाहन्छु, उर्दू भाषालाई पनि सरकारी कामकाजको भाषामा समेट्नको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो देश बहुभाषिक, बहुसांस्कृतिक र बहुधार्मिक देश भएको हुनाले मधेसी, दलित, मुस्लिम, खस आर्य, आदिवासी, जनजाति सबैलाई समेटेर लानु राम्रो कुरा हो। तर कुनै जाति विशेष, कुनै समुदाय विशेषलाई जानेर अथवा नजानेर छुट्याइनेले सुशासनको अनुभूति नभएको महसुस हुन्छ। साथै मदरसा शिक्षालाई पनि मान्यता दिन र अधिकार सम्पन्न मदरसा बोर्ड गठन गर्न पनि म निवेदन गर्दछु। यसलाई सुझावको रूपमा लिन पनि म विनम्र अनुरोध गर्दछु। अन्तमा हामी नेपालीहरू भन्ने गर्छौँ, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, र यसलाई व्यवहारमा पनि लागू गर्न उति नै जरुरी देखिन्छ। धन्यवाद।